ॐ हिमकुन्दमीणालाभं दैत्ययं परमं गुरुं सर्वशास्त्र प्रवक्तानं भार्गवं प्रणमाम्यहम्। ॐ श्री शुक्राय नमः। ॐ भार्गवाय नमो नमः। भगवान शंकरजीको आशीर्वादले सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला र आनन्दित रहनुहुन्छ होला र यही कामना गर्दै विशेष गरेर शुक्रदेवले आफ्नो पूर्व राशि मकरलाई छोडेर परम मित्र राशि अथवा शनिदेवको राशिमा परिभ्रमण गर्दैछन् र शनि र शुक्रको युति बन्दैछ, जुन पुसको 13 गतेबाट भने विशेष गरेर आफ्नो पूर्व राशि मकरलाई छोडेर कुम्भ राशिमा परिभ्रमण गर्दैछन्। कुम्भ राशिमा परिभ्रमण गरे पश्चात हाम्रो जीवनमा सुख प्राप्ति गर्ने, समृद्धि प्राप्ति गर्ने, धन वर्षा गर्ने, धनका हरेक मार्गहरूमा परिपूर्णता र सफलता प्राप्ति गर्ने जुन ग्रह रहेका छन्, सम्पूर्ण जीवनहरूमा भोग ऐश्वर्य र सुख सम्पत्ति प्रदान गर्ने ग्रह जुन शुक्रदेव रहेका छन्, यिनले मेष राशि भएका महानुभावहरूको लागि विशेष गरेर कस्तो प्रभाव रहनेछ त? आर्थिक सुसम्पन्नता प्राप्ति गर्ने, आर्थिक सङ्कटहरू निम्तिने अथवा हरेक क्षेत्रहरूमा सफलता, जीवनहरूमा खुसी, आनन्द र हर्ष उमङ्ग प्राप्ति गर्ने के कस्तो राजयोगको निर्माण बनेको छ त? कालपुरुषको प्रथम राशिको बारेमा विशेष गरेर अन्तिमसम्म चर्चा परिचर्चा हुनेछ। भिडियोलाई स्किप नगर्नुहोला र च्यानलमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने अवश्य नै यो च्यानललाई पनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला, किनकि तपाईँको निमित्त ज्योतिष, वास्तु, हस्तरेखासँग सम्बन्धित विषयवस्तुहरू अवश्य नै यसमा जानकारी दिने गरिन्छ। मित्रवर्गहरू, शुक्र भन्दाखेरि हामीले हाम्रो शरीरलाई एकदम सुन्दर बनाउने एउटा शक्ति, जसलाई एउटा शरीरमा सप्त धातु भनेर भनिन्छ, शुक्र भनेको वीर्यका कारक पनि भनेर भनिन्छ, धनका कारक पनि भनेर भनिन्छ, किनकि धनलक्ष्मी गजलक्ष्मीको योगको पनि निर्माण भने जब शुक्र बलवान रहने गर्दछन् भने उसको जीवनहरूमा अपार सम्पत्तिहरू प्राप्ति गर्ने, अपार वैभवहरू प्राप्ति गर्ने योगको पनि निर्माण हुने गर्दछ। र प्रथम राशि कालपुरुषको पहिलो जुन राशि रहेको छ मेष राशि भएका व्यक्तिहरूको लागि कस्तो प्रभाव रहनेछ त? पौषको 13 गते पश्चातको लगभग करिब करिब लगभग 3 महिनाको समय अवधिभरि नै के कस्तो फल प्रदान गर्नेछन् त शुक्रदेवको विषयमा अब विशेष गरेर प्रस्तुति दिन नै अगाडि बढ्दछु। जुन मेष राशि भएका महानुभावहरूको निमित्त जुन शुक्रदेव र शनिदेव एकादश भावमा परिभ्रमण गरेका छन्, जुन शुक्रको दशामा शनिको फल र शनिको दशामा शुक्रको फल प्राप्ति गर्ने विशिष्ट राजयोगको पनि निर्माण भएको छ। अथवा जुन शुक्रले सुख सम्पत्तिहरू प्राप्ति गर्नुभन्दा पनि शनि ग्रहसँग युति बनाएर भौतिक सुख सम्पत्तिहरू नाशवान हुने, नासिने, स्त्री सुखहरूमा कमी, व्यापारहरूमा घाटा जस्ता विविध विषयहरूमा तपाईमाथि संकट पनि निम्त्याउनेछन्। जुन फल के रहेको छ भने दुःख धन आगमन भन्ने फल रहेको छ, जुन दुःख प्राप्ति हुन सक्छ। धनसँग संग्रहितसँग जोडिएका जुनसुकै कार्यहरूले पनि तपाई सफल बन्न सक्नु हुँदैन। यी तपाईले लिएका हरेक योजनाहरू भने सफल बन्न सक्दैनन्। स्त्रीहरूबाट सुखहरू प्राप्ति गर्नको लागि विशेष गरेर राजयोगको निर्माण पनि बनिरहेको छैन। र साथसाथै शुक्र ग्रह एउटा व्यापारिक ग्रह पनि रहने गर्दछ, एउटा स्त्री सुख प्राप्ति गर्ने ग्रह पनि रहने गर्दछ। अथवा व्यापारले सन्तोषजनक नतिजा तपाईलाई देला पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू। व्यापारी वर्गको लागि र शिक्षक वर्गको लागि विशेष गरेर चुनौती रहनेछ। अथवा कुनै पनि व्यक्तिहरूले आफ्नो व्यापार गरेको, बिजनेस गरेको, कारोबार गरेको जो व्यक्ति रहनुहुने गर्दछ उहाँको लागि भने धन संकट, धन नाश, हरेक क्षेत्रहरूमा बाधा आउन सक्छन्। विशेष गरेर सावधानी रहनमा विशेष आग्रह अनि विनम्र गर्दछु, किनकि जब हरेक ठाउँहरूमा सुख चाहिने गर्दछ, व्यापार गर्नुहुन्छ, व्यापार राम्रो चलो, हामीलाई आनन्द प्रदान गर्दछ, अझै पनि व्यापारहरूलाई फस्टाउनु, अगाडि बढाउनको लागि एउटा हौसला दिने गर्दछ, जोस जाँगर र ऊर्जाले भरिपूर्णता प्राप्त गर्ने गर्दछ। त्यस्तै गरेर हाम्रो धन आगमन भएन, धन नासिएर गयो भने अवश्यमेव हाम्रो भाव, हाम्रो विचार त्यो क्षेत्रहरूमा कदापि पनि जान सक्दैन, जसले हाम्रो जीवनमा हामीले उन्नति पनि प्रदान गर्न सक्दैनौँ, प्रगति पनि प्राप्त गर्न सक्दैनौँ मित्रवर्गहरू। त्यसैले भौतिक सुख सम्पत्तिले, ऊर्जाले परिपूर्णता प्राप्ति गर्ने, स्त्री सुखहरू प्राप्ति गर्ने, मातृ सुखहरू प्राप्ति गर्ने विशेष गरेर योग पनि बनिरहेको छैन। जसको कुण्डलीमा शुक्रदेव खराब रहेका छन्, स्त्रीहरूबाट पीडा भइरहेको छ अथवा स्त्रीहरूसँग राम्रो सम्बन्धहरू मिल्दैन, विचारहरू मिल्दैन र गृहहरूमा पनि क्लेश भइरहन्छ भने तपाईले शुक्रदेवको मन्त्र अथवा ओम सुम शुक्राय नमः यो मन्त्र पनि जप गर्न सक्नुहुन्छ। र साथसाथै जुन सन्तोषी माताको शुक्रबारको दिन व्रत उपासना गरेर विशेष गरेर देवीलाई प्रसन्नता प्राप्ति गर्नुभयो भने अवश्य नै तपाईँको जीवनमा अपार सुख सम्पत्ति र वैभवहरू प्राप्ति हुनेछ। शुक्र ग्रहबाट परेको प्रभाव पनि विशेष गरेर नासिनेछ विशेष गरेर मित्रवर्गहरू। त्यसै कारणले गर्दा मेष राशि भएका व्यक्तिहरूलाई भने केही आर्थिक चुनौतीहरू, आर्थिक संकट ननिम्तेला पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू, किनकि तपाईँको एकादश भावमा गएको हुन त शुक्रदेवले हरेक ठाउँहरूमा बस्दा शुभ फल प्रदान गर्दछन्, तर गोचरमा भने दुःख धनागमन भन्ने फल रहेको छ। धनलाई आगमन भन्दा पनि नासिएर जाने योग निर्माण बनिरहेको छ। हरेक क्षेत्रहरूमा संकट, यो समयमा गरेको हरेक कार्यहरूबाट पनि अपजस प्राप्ति गर्ने एउटा आफ्नो विशेष गरेर आफ्नो जुन लक्ष्य थियो, जुन उद्देश्य थियो, त्यो अनुरूप भने कुनै पनि कार्यहरू हुन सक्दैन मित्रवर्गहरू। त्यसै कारणले गर्दा विशेष भने सावधानी भने विशेष गरेर अपनाउनु होला भन्दै विशेष गरेर राशि परिवर्तन अथवा शुक्रदेवको राशि परिवर्तनसँग सम्बन्धित दोस्रो प्रस्तुति वृष राशि विशेष प्रस्तुति ल्याउने वाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण। त्योभन्दा पहिले च्यानललाई भने सब्सक्राइब गर्न नभुल्नुहोला। राधे राधे।